पुराना दलले देश लुटे विधि मिचे भन्दै नो not अगेनको नारा लगाएर सत्तामा पुगेको राजसभाको सुशासनको नारा पहिलो बजेटमै असफल भएको छ। संसदमा दर्ता भइसकेको बजेट विधेयकमा गुपचुप फेरबदल गरेको आरोपपछि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले विवादमा तानेका छन्। आर्थिक विधेयकका पृष्ठ संख्या र करका दरमा देखिएको भिन्नताले राजसभाको सुशासनमाथि गम्भीर प्रश्न उठाएको छ।
पुराना दल एमाले, काङ्ग्रेस, माओवादी अर्थात् नेकपाले देश लुटे, विधि मिचे, अब फेरि होइन भन्ने नो not अगेनको नारासहित उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफूलाई सुशासन, पारदर्शिता र जवाबदेहिताको प्रतीकका रूपमा प्रस्तुत गरेको थियो। तर सत्तामा पुगेपछि ल्याएको पहिलो बजेटमै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेमाथि उठेका प्रश्नहरूले त्यो दाबीको विश्वसनीयतामाथि गम्भीर चुनौती खडा गरेको छ। संसदमा दर्ता भइसकेको आर्थिक विधेयकमा पछि गएर फेरबदल गरिएको आरोप सार्वजनिक भएपछि नयाँ राजनीतिको मूल मन्त्र नै परीक्षणको घेरामा परेको छ। विवादको केन्द्रमा अर्थ मन्त्रालयले संसदमा पेश गरेको र पछि वेबसाइटमा राखेको आर्थिक विधेयकबीच भएको भिन्नता हो। संसदमा प्रस्तुत गरिएको विधेयक 467 पृष्ठको रहेको भनिएको छ भने मन्त्रालयको वेबसाइटमा अपलोड गरिएको संस्करण 448 पृष्ठको मात्रै देखिएको छ। पृष्ठ सङ्ख्यामा देखिएको यो झन्डै 20 पृष्ठको अन्तरले दस्तावेजमा करका दर, भन्सार महसुल तथा राजस्व सम्बन्धी व्यवस्थाहरू परिवर्तन गरिएको आशंका जन्माएको छ। विपक्षी दलहरूले यही विषयलाई आधार बनाएर सरकारमाथि गम्भीर प्रश्न उठाइरहेका छन्। झन चासोको विषय अर्थमन्त्रीको अभिव्यक्ति बनेको छ। एकातिर उनले विधेयकमा एउटा थोप्लो र कमा पनि परिवर्तन भएको छैन भन्ने दावी गरेका छन्।
कन्टेन्टमा एउटा थोप्लो, एउटा पूर्णविराम, एउटा कमा पनि चेन्ज भएको छैन। कहिलेदेखि चेन्ज भएको छैन? सार्वभौम सांसदहरूलाई बुझायौँ, तपाईँहरूलाई बुझाएपछि यो हामीले छोएको छैन। त्रुटिसहित यहाँहरूको हातमा परेपछि एउटा थोप्लो पनि चेन्ज भएको छैन। 16 पाना गायब भनेर हिजोसम्म लेखिरहेछ।
अर्कोतिर केही भन्सार दरहरूमा सामान्य संशोधन भएको स्वीकार गरेका छन्।
नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक 2083मा केही त्रुटिहरू देखियो। सांसदज्यूहरूलाई यो दिँदा त्यो एक पाना सच्याइएका त्रुटिहरू समेत दिइदिनु हुन अनुरोध गर्दछु भनेर त्यो एक पाना पठाइयो।
यी दुई अभिव्यक्ति बीचको विरोधाभासले सरकारको भनाइप्रति थप अविश्वास पैदा गरेको छ। यदि कुनै परिवर्तन नै भएको छैन भने भन्सार दर संशोधनको स्वीकारोक्ति किन, र यदि परिवर्तन भएको हो भने त्यसलाई संसद र जनता सामु स्पष्ट रूपमा किन नभनेको? यो प्रकरण केवल प्राविधिक त्रुटिको विषय होइन, लोकतान्त्रिक प्रक्रियाप्रतिको सम्मान र राज्य सञ्चालनको नैतिकतासँग जोडिएको प्रश्न पनि हो। संसदमा दर्ता भइसकेको विधेयकमा प्रक्रिया पूरा नगरी फेरबदल गरिएको हो भने त्यो कानुनी र नैतिक दुवै दृष्टिकोणले गम्भीर विषय हो। अझ सुशासन र पारदर्शितालाई आफ्नो राजनीतिक पहिचान बनाएको दलबाट यस्ता आरोप उठ्नु झन चिन्ताजनक छ। नागरिकले रासोपालाई पुराना राजनीतिक अभ्यासको विकल्पका रूपमा विश्वास गरेका थिए। त्यसैले अहिलेको विवादमा सरकारको जिम्मेवारी केवल आरोप स्वीकार गर्नु मात्र होइन, तथ्य र प्रमाणसहित पूर्ण पारदर्शिता कायम गर्नु पनि हो। अन्यथा नयाँ राजनीतिको दाबी केवल नारामा सीमित भएको निष्कर्ष निकाल्न जनतालाई कठिन हुने छैन। माउन्टेन टेलिभिजनका लागि अर्थ राजनीतिक ब्युरो।